जुठे सिरियल भोलिदेखि तपाई हामीमाझ आउने भएको छ। लामो समयदेखि रोकिएको जुठे सिरियल आउने भन्दा दर्शकहरू एकदमै खुसी छन्। तर जुठे सिरियलमा देखिरहेका कलाकार राजु पौडेल यानि कि गोथेको अभिनयमा रहेका कलाकार भने अब जुठे सिरियलमा नआउने भएका छन्। सबैजनाले गोथेको क्यारेक्टरलाई एकदमै रुचाएका थिए। गोथेले हँसाउँदै आएका थिए। कहिले घतलाग्दा कुरा त कहिले हँस्यौला ठट्यौला कुरा गरेर दर्शकहरूको मन जितिरहेका थिए। तर अब जुठेको पुनः प्रसारण हुँदै गर्दा उनी भने यस जुठे सिरियलमा नदेखिने भनेर उनी आफैले आफ्नो फेसबुक मार्फत जानकारी गराएका थिए। उनले आफ्नो फेसबुकको वालमा आफ्ना केही त्यही गोथेका क्यारेक्टरमा भएका फोटोहरू पोस्ट गर्दै यस्ता कुराहरू लेखेका थिए। जुठे सिरियलको एक पात्र अझै भनौं साना साना भाइ बहिनीहरू र बुढाबुढी भएका बा आमाहरूको अनुहारमा हाँसो छर्ने एक पात्र गोथे। गोथेको यात्रा जुठेमा भने अब टुङ्गिएको छ। आजसम्मको यात्रामा साथ दिने सम्पूर्ण कलाकारज्यूहरू र भगवान रूपी दर्शकहरूलाई मुरीमुरी धन्यवाद दिन चाहे। जुठेमा गोथे खोज्ने सबै मेरा साना साना भाइ बहिनीहरू र गोथे मन पराउने सम्पूर्ण दर्शकहरूसँग क्षमा माग्न चाहे, किनकि अब जुठेमा गोथे हुने छैन। आगामी नयाँ भागहरूको लागि जुठे परिवारलाई शुभकामना। उनले आफ्ना यी कुराहरू लेख्दै फेसबुक मार्फत हामी सबै दर्शकहरूलाई यो जानकारी गराएका थिए। के अब गोथे बिनाको जुठे सिरियल दर्शकहरूले पहिलाको जत्तिकै मन पराइदिनु होला त? गोथेलाई त दर्शकहरूले एकदमै रुचाएका थिए त। कुनै पनि हालतमा गोथे जुठे सिरियलमा आउनुपर्छ भन्ने को कोलाई लाग्छ त? अनि फेरि किन राजु पौडेल यानि कि गोथेले जुठे सिरियलबाट निस्किने कुरा गरेका होलान् त? तपाईहरूको मनमा के कस्ता विचारहरू उब्जिएका छन्? ल तुरुन्तै कमेन्ट गर्नुहोला। साथै पुनः प्रसारण हुने जुठे सिरियलका लागि कतिको खुसी हुनुहुन्छ त त्यो पनि कमेन्टमा भन्नुहोला।